नमस्कार। अहिले हामी वीरगञ्जका एकजना व्यवसायी, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष प्रदीप केडियाजीसँग हामी बसेका छौँ र निजगढ विमानस्थलको सन्दर्भमा केही कुराकानीहरू गर्न गइरहेका छौँ। सर्वप्रथम प्रदीप दाईलाई धेरै धेरै स्वागत छ। यो निजगढ विमानस्थलको विषयमा वीरगञ्जका उद्योगी व्यवसायीहरूले के सोचिराखेका छन्?
निजगढ विमानस्थलको विषयमा त यहाँ सरकारले पनि यसको लागि एलोकेसन जग्गाहरू बनाउने भनेर यो ठाउँलाई नै उहाँहरूले उपयुक्त छ भनेर तोकिदिनु भएको छ। तर यता आएर मिडियाहरूमा जङ्गल काट्नुपर्छ, फेरि यो पर्यावरण बिग्रिन्छ भन्ने विभिन्न खाले कुराहरू निकालेर अब त्यहाँ जुन प्रोजेक्ट अगाडि बढिरहेछ, अब त्यो अन्यलग्रस्त कुराहरू चाहिँ नि गरिराख्नु भएको छ। त्यो चाहिँ नि यसरी गर्ने हो भने नेपाल अधिराज्यमा कहीँ पनि कुनै पनि प्रोजेक्ट आउन सक्दैन। त्यसको लागि सरकारले पनि प्रोजेक्ट लाउनुभन्दा अघि नै यो सब कुराहरूको विचार पुर्याएर नै प्रोजेक्ट ल्याउँदा राम्रो हुन्छ। अन्यथा जसलाई जे मन लाग्यो त्यसले त्यही कुरा भनेर त्यसलाई गलत बाटोतिर डोर्याउन जाने भएकोले पनि यसलाई यस्ता कुराहरूलाई सच्याउनुपर्छ। र अहिले आएर विभिन्न मिडिया या छापाखानाहरूमा पनि, छापाहरूमा पनि विभिन्न किसिमका यो ठाउँ उपयुक्त छ छैन भनेर त्यो विषय एउटा चर्चाको विषय पनि भएको छ। त्यस्तो हुनु हुँदैन।
तपाईँहरूको सोच छ कि त्यहाँ विमानस्थल बन्नुपर्छ?
अब त्यो ठाउँ उपयुक्त भएर नै त्यो प्रोजेक्ट आइएको पनि हो। अहिले आएर त्यसमा यतिवटा रुख काट्नुपर्छ भनेर भनाइ जब यो सार्दाखेरि अब रुख काट्नेदेखि लिएर रुख कसरी हुन्छ, अनि नेपाल सरकारले पनि त्यो विषयमा एउटा रुख बराबर हामी 5वटा रुख रोप्ने भनेर उहाँहरूले त्यो प्रविधि पनि ल्याउनु भएको छ, त्यो कुरो आएको छ। तर त्यसलाई चाहिँ नि ल्याउनु पर्छ भन्ने हाम्रो जिकिर हामी सुरुदेखि नै वीरगञ्ज उद्योग वाणिज्य सङ्घले यो कुरो उठाएको पनि छ र हामी यो कुरामा दृढ सङ्कल्प पनि छौँ।
दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ यदि बन्यो भने वीरगञ्जलाई के फाइदा हुन्छ, बनेन भने के बेफाइदा हुन्छ, यस विषयमा प्रकाश पार्नु।
फाइदा र बेफाइदा सँग पनि जुन काठमाडौँ एयरपोर्टको चाप चाहिँ नि यति बढी भइसक्यो। उदाहरणको लागि हामी भूकम्पमै भनौँ, यदि त्यो विमानस्थल यदि भूकम्पले ड्यामेज भएको भए सायद मलाई लाग्छ हामीसँग काठमाडौँ सामान पुर्याउने या अन्तर्राष्ट्रिय सहयोगहरू जुन आयो त्यो हामीसँग विकल्प नै हुँदैन या हुने छैन भन्नु पर्यो। र यो जुन विमानस्थल छ यो नेपालको मिडमा छ र अहिले फास्ट ट्र्याकको अवधारणा नभनौँ, त्यहाँ काम नै सुरु भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि पनि यो विमानस्थल काठमाडौँ पछिको एउटा जुन यहाँ नेपालमै सोच भनेको छ एउटा विमानस्थल हुनुपर्छ भनेर, त्यो चाहिँ नि यो निजगढ विमानस्थल भइगयो भने हामी अल्टरनेट काठमाडौँको अल्टरनेटमा निजगढलाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा हामी लिन सक्छौँ।
वीरगञ्ज पथलैया कोरिडोर र 2 नम्बर प्रदेशको लागि के चाहिँ फाइदा हुन्छ?
प्रदेशलाई नभनौँ, यो पुरै नेपाली जनताको लागि फाइदा हुने कुरो हो। यसमा प्रदेशसँग केही सरोकार चाहिने हुँदैन र नेपालको मिडमा पर्ने भएकोले एयर डिस्टेन्स हेर्दाखेरि काठमाडौँ बाट सबभन्दा नजिकको एयरपोर्ट भनेको यही हुन्छ। त्यसैले यो 2 नम्बर प्रदेशमा पर्ने भएकोले अब यसलाई 2 नम्बर प्रदेशले बढी बेनिफिट हुन्छ भनेर त्यस्तो केही छैन, तर यो सम्पूर्ण पुरै नेपाली जनताले नै यसबाट लाभान्वित हुनेछ।
निजगढ विमानस्थलको निर्माणको सवालमा एउटा प्रबुद्ध वर्ग र तपाईँको यहाँसम्म कि 2 नम्बर प्रदेशको मुख्यमन्त्री लालबाबु राउत गदीजीले नै निजगढमा विमानस्थल बन्नु हुँदैन भनेर कुराहरू र पर्यावरण बचाउने अभियानकर्ताहरू पनि लागेका छन्। किन यसो भइरहेको होला?
पर्यावरण पनि बचाउनु पर्छ भन्ने जिकिर त छ, तर पर्यावरणविदहरूले यो पनि सोच्नुपर्छ कि यससँग हामीसँग अल्टरनेट के त? कहीँ न कहीँ त हामी जङ्गलै काट्नुपर्ने अवस्था छ, खाली ठाउँ त हुनु पर्यो।
उनीहरूले भनिरहेका छन् खाली ठाउँमा बनाउनु पर्छ, सर्लाहीतिर, महोत्तरीतिर।
अब
चुरेको फेदमा विमानस्थल बन्यो भने लालबकैया र पसाको खोलाको बाढीले गर्दाखेरि विमानस्थल पनि रहँदैन र त्यहाँ बन्ने भौतिक संरचना पनि रहँदैन भनेर जोखिम छ भनेर भनिरहेछ।
अब यसरी हेर्ने हो भने नेपालको प्रत्येक ठाउँमा केही न केही त्यस्ता कुराहरू आउन सक्छ होला। अब यो जङ्गल काट्दैमा या चुरे विनाश हुन्छ भनेर यो कुरा एक ठाउँमा आफ्नो ठाउँमा ठिक्क होला, तर हामीसँग अल्टरनेट पनि छैन र त्यसका विकल्पहरू हामीले खोज्नुपर्छ। या विकल्पको रूपमा यसलाई सार्नै विकल्प भनेर यो चाहिने उपयुक्त चाहिने मैले हेरेको छैन।
उपयुक्त हुँदैन। कतै कतैबाट प्रश्न पनि उठिरहेछ कि वीरगन्जलाई एउटा आर्थिक राजधानी पनि हो, यसलाई ड्यामेज गर्नको लागि, वीरगन्जलाई बर्बाद गर्नको लागि, आर्थिक गतिविधि यहाँबाट हटाउनको लागि पनि एउटा टिम जुन छ, एउटा समूह जुन छ, लबिङ गरिरहेको छ, यहाँ विमानस्थल बन्नु हुँदैन।
अब यो विमानस्थल बन्नुसँग यसको कुनै पनि सरोकार छैन। यसमा सम्पूर्ण नेपालीहरूले मिलेर, हामी नेपाली जनता या उद्योगपति भनौँ, व्यापारी भनौँ, नेताहरू भनौँ, सम्बन्धित सबैजना मिलेर यस्ता प्रोजेक्टहरूलाई अगाडि सार्नुपर्छ। यसमा दुई नम्बर प्रदेश र दलगत कुराहरू चाहिने अगाडि सारेर चाहिने विवादमा पारेर कुनै प्रोजेक्ट आयो भने त्यो कुनै पनि प्रोजेक्ट नेपालमा आउनै सक्दैन।
दलगत विवाद खडा
त्यसैले यसमा दलगत कुरा या यसमा कुनै पनि सरोकारवाला त्यस्तो कुनै पनि कुरो आयो भने यसमा एउटा फेरि बृहत छलफल गरेर कुनै निर्णयमा पुग्यौँ भने सायद राम्रो हुन्छ। तर यो यहाँ हुनुपर्छ र यसका विकल्प रूपमा अर्को ठाउँ हुनुपर्छ। यदि त्योभन्दा राम्रो पनि अर्को ठाउँ छ भने त्यहाँ हुनुपर्छ। तर नेपाल अधिराज्यमा कहीँ पनि हेऱ्यौँ भने सबै ठाउँमा केही न केही, केही न केही कमी बेसी चाहिने भइहाल्छ। तर यहाँ एउटा सम्भाव्यता हेर्दाखेरि फास्ट ट्र्याक एकदमै नजिक भएकोले काठमाडौँ र वीरगन्जको दूरी मलाई लाग्छ त्यो बनिसकेपछि 1-1.5 घन्टाको हुन्छ र त्यसको लागि उपयुक्त ठाउँ पनि यही हुन्छ। अब हामी यसरी हेर्दाखेरि त धनगढी महेन्द्रनगरमा खोलिदिए पनि के त्यहाँ भए पनि हुन्थ्यो, तर त्यहाँबाट फेरि त्यही काठमाडौँ आउनलाई अप्ठ्यारो छ। हामी नेपाल अधिराज्य प्रत्येक जिल्लामै अन्तर्राष्ट्रिय विमानस्थलमा बनाइदिए पनि केही साह्रो हुँदैन। तर यसरी हेर्दाखेरि उपयुक्त ठाउँको खोजी गरेर खोज्यौँ भने त्यसको फाइदा पनि सम्पूर्ण देशवासीलाई नै यसबाट हुन्छ भन्ने मलाई लाग्छ।
अन्तिम प्रश्न, जस्तै यो सेप एन्ड साइजको कुरामा निजगढ विमानस्थलको साइज वर्ल्डको सेकेन्ड लार्जेस्ट हुनेछ भनेर भन्दैछन् र तपाईँको प्राविधिक कुरा कि यत्रो ठुलो किन नेपालमा एयरपोर्ट चाहियो भनेर पनि कुराहरू उठिरहेछ। तपाईँ यस विषयमा के सोच्नुहुन्छ?
हेर्नुहोस्, कुनै पनि कुरा गर्दाखेरि हामीले समय सापेक्ष गर्नुपर्छ। अब जुन बेला ड्राइपोर्ट बनाएको थियो त्यो बेला यही ठुलो थियो र अहिले आएर त्यो एकदमै सानो भइरहेछ। त्यो जुन जग्गाहरू अधिग्रहण गरेर जुन बनाइयो र आजको दिन अब फेरि त्यसलाई बढाउनु पर्ने अवस्थामा अब बढाउन सक्ने स्थिति नै छैन। त्यसैले कुनै पनि कुरा गर्दाखेरि व्यावहारिक कुरो हुनुपर्छ र यो अन्तर्राष्ट्रिय स्तरमै ठुलो छ भनेर त झन् राम्रो। हामी एउटा ट्रान्जिटको रूपमा पनि यो एयरपोर्टलाई चाहिने युज गर्ने वातावरण बनायो भने त्यसबाट त नेपाललाई नै फाइदा हुनेछ।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।